हेलो सबैजनालाई गुड मर्निङ, जय मसीह। अनि आज चाहिँ हामी लिङ्से भन्ने ठाउँ जानुपर्ने भयो, हाम्रो सेवा छ नि त, त्यसले गर्दाखेरि है। र तपाईँहरूलाई के कसो हुन्छ म देखाउने नै छु। र तपाईँहरूले मेरो यो भिडियोलाई हेरेर लाइक, कमेन्ट अनि फलो त तपाईँहरूले पक्कै गर्नै हुन्छ है। र के कसो हुन्छ म तपाईँहरूलाई देखाउने छु है त। गाडी निकाल्नु पर्ने भयो। ल गविन, अब चाहिँ हामी लाग्यौँ।
लाग्नै गरेको एकछिन ठिक थियो।
ल
हालेको त नि।
साथीहरू आफ्नो आफ्नो घरमा गफ गर्दैछ।
सबै गोटागोटी
यो चाहिँ कफेर गोलेगाउँ
छोडिदिइहाल्छ माटोबाट एयरटेलको हो नि त यो।
यस्तो चाहिँ कफेर छ, यो चाहिँ कफेर। त्यो चाहिँ हामी I love लाभाको छेउमा बाहिर बस्यौँ। सबैजना बाहिर जाने भयो।
I love लाभाको छेउमा आइपुग्यो।
हेलो।
I love लाभाको छेउमा आइपुग्यो।
I love लाभा।
साह्रो सुक्खा हुँदैछ बुझ्नुहोस् क्या।
अहिले चाहिँ लाभा बजार, यो हेर्नुहोस् है लाभा बजारको दृश्य। लाभा बजार
देखाइन्छ
होइन, अनि कतिले देखेको छैन नि त, देखाउनु पऱ्यो नि त होइन।
देखाउनु अनि यहाँ तलको ड्याम तल्लो बजार गुम्बाको छेउमा दामी छ।
यहाँ पनि हेरिहाल्नुहोस्, यो यसलाई माने कि के भन्छ,
भिडियो रोहिणी।
गुम्बा माने हो।
लाग्यो त्यही भिडियो।
यहाँ मुनि चाहिँ ड्याम हेर्नुहोस्, पानी कम्ती छ। यो हेर्नुहोस् है, यो यहाँ पनि मजाको छ।
चिया मन त किन्नु हुँदैन, किन्न नसक्नु।
अनि अलि अगाडिदेखि चाहिँ हामी नेउराको फारस पस्छौँ।
यहाँ थुक्पा मात्रै छ नि त अब।
त हेर्नु त खास चाहिँ
पक्रिनै आएको
ल अहिले भने चाहिँ हामी नेउरा गेट, अब चाहिँ हामी नेउरा फारसपट्टि लागेको है।
डेन्जर। फेरि त्यहाँ त पछिको यस्तो ढुङ्गा पनि त छैन, एउटै छ त्यो।
ल साथीहरू, अहिले चाहिँ हामी नेउराको फारसमा छौँ। नेउराको फारसमा चाहिँ अलिकति बाटो रफ छ नि त।
अब
यो यहाँ चाहिँ सोलिङको बाटो छ, वडाबाट झन्डै 8-9 किलोमिटर चाहिँ हामी सोलिङको बाटो जानुपर्छ। ल हेर्नुहोस् है,
त्यो मान्नु हुँदैन हो।
यस्तो छ बाटो है, यो सोलिङको बाटो। यस्तो बाटोमा हिँड्ने बानी हराएछ है साथीहरू, निकै साह्रो पर्दो रहेछ, हल्लिँदै हो। ल अहिले भने चाहिँ हामी लुङचु आइपुगेको छौँ। ल भाइ पनि छ। पहिला त गाडी आइपुग्थेन नि, पहिला त गाडी तलै राखेर आउनु पर्थ्यो हिँडेर, र अहिले चाहिँ यहाँ घरमै आइपुग्दो रहेछ गाडी। ल पहिला चाहिँ आइपुग्थेन, अहिले चाहिँ घरमै घर यस्तो छ है। अनि माथि देख्ने चाहिँ हाम्रो चर्च चाहिँ त्यहाँ हो, यो चाहिँ हाम्रो चर्च माथि देख्ने।
यसपछि त पछाडि जान्छ, पेल्नु सक्दैन। बाइकमा चाहिँ।
ल तपाईँहरूलाई म यहाँबाट यो मतलब लुङचु, यो जग्गाबाट लुङचुबाट तपाईँहरूलाई म यो जङ्गल देखाइरहेको छु। यो नेउराको फरेस्ट हो, यो नेउराको फरेस्ट डल्लै हो देख्ने है। यसको योदेखि पल्लोपट्टि जुन चाहिँ यो बोर्डर छ, यो बोर्डरहरू चाहिँ भुटान अनि सिक्किमको बोर्डरहरू पर्छ। यो तपाईँहरूलाई देखाइरहेको छु है। अन्त अर्को यो पारी देख्ने गाउँ चाहिँ, चाङ्गे भन्छ यसलाई, चाङ्गे। त्यहाँबाट अर्को के भन्छ उतापट्टि रिनक, यहाँदेखि उता चाहिँ रिनक पुगिन्छ भने योतर्फ चाहिँ लदाम अनि रेसप लाभा हुँदै निस्किन्छ यो जग्गाहरू।
है। तपाईँलाई यो छोटो मैले यो देखाइरहेको छु। ल अहिले चाहिँ हामी सेवा सकेर बाहिर निस्क्यौँ है। अन्त म तपाईँलाई एउटा कुरो देखाउनु बिर्सेछु, यो कुरो यो चाहिँ देखाउँदैछु तपाईँहरूलाई। ल हेर्नुहोस् ल, यहाँनिर चाहिँ होमस्टे रहेछ। खासमा चाहिँ यो चाहिँ Lungchu Kanchan view homestay, Lungchu Kanchan view homestay त्यो होमस्टे रहेछ। यहाँ नम्बरहरू सबै रहेछ है, तपाईँहरू आएर कन्ट्याक्ट गरेर आएर बस्नु सक्नुहुन्छ। यो चाहिँ होमस्टे दामी छ है, एकदम दामी छ होमस्टे। यहाँ तल पनि देखाउँछु है तपाईँलाई। ल यहाँ तल बस्ने जग्गाहरू पनि रहेछ, यहाँ चाहिँ बस्ने जग्गा रहेछ है, मजाको बनाइदिएको रहेछ, यस्तो रहेछ। यो चाहिँ हो Kanchenjunga, Lungchu Kanchenjunga view homestay, यस्तै के लेखेको छ। बहिनीहरू फोटो सेसनमा पनि छ है। Hi hi. ल अहिले भने चाहिँ हाम्रो खाना पनि रेडी भएछ हो। अब खानासाना खाएर चाहिँ हाम्रो एल्डर बाउहरू खाना लिनुहुँदैछ हो। ठुलोहरू खाना मजाले लिँदैछ, बाटो अलिक टाढै छ हो। अब खानासाना खाएर चाहिँ हामी घरतिर लाग्ने हो। हाम्रो टिम पनि छ यहाँ, हाम्रो टिमहरू यहाँ छ फेरि, हाम्रो टिम हो मिस। अब चाहिँ हामी खानासाना खाएर चाहिँ रेडी सेडी।